राजा महाराजाले पनि बक्सिस दिन्थ्यो, गुठियार बनाउँथ्यो, त्यहाँ वीरता दिने प्रचलन थियो। तर आजका महाराजाजीहरू, आजका दलका नेताजीहरू त भूमाफियालाई दिएर आफ्नै भुँडी भर्नतिर लाग्नुभयो। त्यति बेलाको महाराजा त कम्तीमा दिएको वापत लाभ लिँदैन थियो। आजको महाराजाजीहरूले त्यसलाई व्यापार बनाउनु भयो, त्यसलाई आफ्नो स्वार्थ सिद्धि बनाउनु भयो। नेपालको भूमि बेचेर विदेश लान मिल्छ? हामी हेरिरहेछौँ प्रधानमन्त्रीले मुखमा राम राम बगलीमा छुडा, उहाँले सुकमवासीको नाउँमा अर्कै खेल गर्न कोसिस गरिराख्नु भएको छ। म भन्न चाहन्छु सरकारलाई, तपाईँ सुकमवासीको नाम, गरिब सुकमवासी भूमिहीनको नाम बन्द गरिदिनुहोस् लिन। तपाईँहरूको नियत गरिब सुकमवासीले दिने छैन, तपाईँको सिधा हो भूमाफियाले दिएर आफ्नो भुँडी भर्ने। त्यसो हो भने यो आयोग जो भूमि आयोग बनाउनु भएको छ त्यसको नाम भूमाफिया आयोग बनाउनुहोस्। अहिले जो विधेयक ल्याउनु भएको छ भूमि विधेयकको नाम छोडेर भूमाफियालाई जग्गा दिने विधेयक भन्नुहोस्, होइन भने त्यस स्पष्ट गर्नुहोस् कुन दफाले सुकमवासी भूमिहीनलाई रोकेको छ। तपाईँहरूकै सरकारी डाटा अनुसार 79,000 मात्र भूमिहीन दलितहरू जग्गा लिन बाँकी छ, तर तपाईँ 9 लाखको निवेदन लिएर बसिराख्नु भएको छ। ती 9 लाख के हुन्, कुन जग्गा दिन खोज्नुभएको छ? अहिलेको जो तपाईँ हामी सुनिरहेछौँ, समितिमा छलफल चलिरहेको छ कृषि समितिमा, ती मान्य सदस्यहरूलाई पनि भन्न चाहन्छु तपाईँहरूको सबै काम हामी वाचमा छ, नेपाली जनताले हेरिरहेको छ। तपाईँले जो दफाहरू त्यहाँ छलफल गरिराख्नु भएको छ, जङ्गलको जग्गा दिने रे, राष्ट्रिय निकुञ्जको जग्गा दिने, सार्वजनिक महत्त्वको जग्गाहरू, हाट बजारका जग्गाहरू, सडकका किनारका जग्गाहरूलाई सरकारी नाउँमा ल्याएर भूमाफियालाई दिने। हामी सुन्ने गर्थ्यौँ पहिला राजा महाराजाले पनि बक्सिस दिन्थ्यो, गुठियार बनाउँथ्यो, त्यहाँ वीरता दिने प्रचलन थियो। तर आजका महाराजाजीहरू, आजका दलका नेताजीहरू त भूमाफियालाई दिएर आफ्नै भुँडी भर्नतिर लाग्नुभयो। त्यति बेलाको महाराजा त कम्तीमा दिएको वापत लाभ लिँदैन थियो, आफ्नो चाकरी गर्नेलाई सिधै दिन्थ्यो।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
तर तपाईँले त्यसलाई आजको महाराजाजीहरूले त्यसलाई व्यापार बनाउनु भयो, त्यसलाई आफ्नो स्वार्थ सिद्धि बनाउनु भयो। नेपालको भूमि बेचेर विदेश लान मिल्छ? यो सरकारले सोध्न चाहन्छु, तपाईँ कसको लागि यो विधेयक ल्याउनु भएको छ? आज हामी हेरिरहेछौँ हदबन्दीको जग्गालाई फुकुवा गर्ने षड्यन्त्र हुँदैछ, विधेयकमा नै ल्याइएको छ। स्थानीय तहलाई भूउपयोग नीति अन्तर्गत वर्गीकरणको अधिकार दिएको छ, तर विधेयकमा भनिएको छ छुट यो हदबन्दी छुटमा जग्गा लिएको वर्गीकरणभन्दा अगाडिको जग्गालाई वर्गीकरण पछि बेचबिखन गर्न पाउनेछ भन्ने प्रावधान खुल्याम छ। त्यसैले हदबन्दीलाई छुट गर्ने, ठुलो व्यापारी र भूमाफियाले मटाउने सरकारको स्ट्यान्ड हामी राम्ररी बुझ्न चाहन्छौँ। त्यसर्थ पनि भन्न चाहन्छौँ समितिका मान्य सदस्यहरू अलिकति जनतालाई पनि ख्याल गर्नुहोला। त्यसरी सरकारले अगाडि बढ्न खोजेका छ, त्यसको पिठलगु बन्नु हो भने जनताले कदापि माफ गर्ने छैन।